यो विद्यार्थी आन्दोलन जवान भएको छ भनेको फेरि उद्घोष गर्न मन लाग्यो मलाई। यो पवित्र भूमिमा, यो शहीद उत्पादन गरेको भूमिमा जब हामी मान्छेलाई जलाउनेहरूले हाम्रा निर्दोष साथीहरूलाई गाडी चलायो भनेर मुद्दा लगाउँदैछ, लाज मर्ने कुरा। आज सुन्छु पुलिस विद्यार्थीलाई देख्दै हुन्न, ढुङ्गा हान्छ रे, लाठीले हान्छ रे। त्यसैले मैले अघि भने कांग्रेसले आज गरेको के हो भने देशमा लोकतन्त्रमा चुनाव हुन्छ, पार्टीले हार्छ जित्छ, हामीले हार्यौँ हामी मान्छौँ, तिमीहरूले जित्यौ त्यो पनि मान्छौँ। 79को चुनावमा के हुन्छ त्यो पछि बताउँला, तर अहिले तिमीहरू सरकारमा छौ भने सरकार राम्रोसँग चलाऊ, लोकतान्त्रिक ढङ्गले चलाऊ, मन परी नगर। पर्यटन मन्त्री हुनुको अर्थ 4 अरब पुग्याउनु होला।
कम्युनिस्टका साथीहरूले भने होइन हामी अधिनायकवादी होइन भनेर। हामी यही दोहोरी खेलिरहँदा त्यो अधिनायकवादी भन्दा पनि निर्मम, त्योभन्दा पनि निरङ्कुश, त्योभन्दा पनि निर्घिणी, त्योभन्दा पनि विवेक शून्य ओलीवाद यो देशमा आइसकेको हामीले पत्तै पाएनौँ। आज त्यही ओलीवादका चपेटामा नेपालका नागरिक अधिकारहरू हनन भएर गएका छन्। राजनेताहरूले इतिहासको निर्माण गर्नुपर्छ। म सम्माननीय खड्गप्रसाद ओलीलाई अनुरोध गर्न चाहन्छु, राजनेता हुनु भनेको इतिहास निर्माण गर्नु हो। इतिहास बोलेर निर्माण हुँदैन, इतिहास गरेर निर्माण हुन्छ। सुशील कोइराला कम बोल्नुहुन्थ्यो, बोलेको पनि बुझिन्थेन। उहाँले काम गर्नुभयो। चार चारजना कम्युनिस्ट प्रधानमन्त्रीले बनाउन नसकेको संविधान बोल्न नसक्ने, बोलेको नबुझिने सुशील कोइरालाले बनाउनु भयो। बोली बुझिएन, उहाँको गराइ बुझियो, इतिहासमा उहाँका नाम स्वर्णाक्षरले अङ्कित भएको छ। शेरबहादुर देउवा दाईको पनि बोली राम्रोसँग बुझिँदैन, तर उहाँको काम बुझियो, उहाँको कर्म बुझियो। तीन तीन तहको निर्वाचन गरेर उहाँले देशलाई एउटा बाटोमा लिएर आउनुभयो। खड्गप्रसाद ओलीजी, तपाईँको बोली बुझिन्छ, अझ राम्रैसँग बुझिन्छ, तर तपाईँको काम गराइ बुझिएको छैन। इतिहास निर्माण गर्ने हो, इतिहास निर्माण सत्कार्यले हुन्छ। सुनलाई तामा बनाएर इतिहास निर्माण हुँदैन। किलोका किलो किलो सुन लुकाउन सकेर पनि इतिहास निर्माण हुँदैन। मञ्चमा उभिएर हास्य कलाकार भएर, गाई जात्रे पात्र भएर पनि इतिहास निर्माण हुँदैन। इतिहास निर्माण गर्नका निम्ति सत्कार्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै अन्तमा दुई तिहाईको यो सरकार जनताले जनहितको काम गर्नलाई दिएको, यदि यही तरिकाले जनविरोधी, लोकतन्त्रवादी, लोकतन्त्र विरोधी काम गर्दै गएमा भोलि सिंहदरबारबाट जनताले लछारेर घिसारेर रत्न पार्कमा पछार्ने दिन नआओस्, यही शुभकामना दिँदै सचेत गराउँदै म बिदा हुन्छु। धन्यवाद।
म निवेदन गर्न चाहन्छु, यो वर्तमान सरकारले नेपाली कांग्रेस प्रतिपक्षमा रहँदै गर्दा संसदबाट बल जबस्ती चिकित्सा शिक्षा विधेयक पारित गर्न खोजियो। बल जबस्ती यो सरकारले नेपाली कांग्रेसका नेताहरू श्रद्धेय राजनेता गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाको नाममा बनेका हस्पिटलहरूलाई बन्द गर्ने घोषणा गर्यो। त्यसका विरुद्ध नेपाली कांग्रेसले देशव्यापी रूपमा विरोध सभा कार्यक्रम गर्ने आयोजना गरेको थियो। आजको दिनमा आइपुग्दा यो सरकारले दुईटा हस्पिटल गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र तनहुँको खैरानीमा र सुशील कोइरालाको नाममा बाँके जिल्लामा भएको हस्पिटल फेरि यो सरकारले सङ्घीय सरकारको मातहतमा रहने गरी सञ्चालन गर्ने निर्णय गरेको छ। यो सरकारले यस्ता जनविरोधी कदमहरू अगाडि बढाउँदैछ। यो सरकार भनिरहेको छ, यो सरकारले भनिरहेको छ, अब नेपाली कांग्रेसलाई हामीले देखेनौँ, नेपाली कांग्रेसलाई देखेनौँ भनिरहेको छ केपी शर्मा ओलीको सरकारले र केपी शर्मा ओलीले। हामीले यो सरकारलाई कांग्रेसको शक्ति देखाउनका लागि पनि यो कार्यक्रम तय गरेको हो। आज कांग्रेसलाई हेर्नका लागि आज 77 जिल्लाको कार्यक्रममा सरकारले राम्रोसँग हेरे पुग्छ। त्यसैले म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा देशव्यापी रूपमा सरकारी बिदा भएको दिनमा अथवा शनिबारको दिनमा अथवा सार्वजनिक बिदाको दिनमा सरकारी गाडीहरू दुरुपयोग नहुन्, सरकारी गाडी सञ्चालन गराउन पाइँदैन भन्ने यो सरकारको नियम छ। त्यसैले नेपाल विद्यार्थी सङ्घले देशव्यापी रूपमा चाहिँ सरकारी गाडीहरू रोक्ने काम गर्यो। सरकारी गाडीहरू आज जलेका छन्। यसका बारेमा अघि नै हाम्रो पूर्व मन्त्री केबहादुर थापाले भन्नुभयो, नेपाली कांग्रेसका हजारौं कार्यकर्ताहरू नेपाली जनताहरूलाई जिउँदै मार्ने काम सरकारले गरेको छ, आगो जलाउने काम गरेको छ भने आज केही गाडीहरू जलेका छन्। जहाँसम्म लाग्छ कास्की जिल्लामा अस्ति भएको सरकारी गाडीको जुन जलेको कुरा छ, यसका बारेमा म निवेदन गर्न चाहन्छु। हाम्रा 5जना विद्यार्थी नेताहरू यो सरकारले समातेको अवस्था थियो। हामीले हिजो गएर जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयमा एसपीसँग हामीले वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ। यदि नेपाल विद्यार्थी सङ्घका नेताहरूलाई नछोड्ने हो भने नेपाली कांग्रेस मात्रै होइन, नेपाल विद्यार्थी सङ्घले देशव्यापी रूपमा ठप्प पारेर यो आन्दोलन हामी जारी राख्छौँ भनेर भनेका थियौँ। र हिजो मात्रै हाम्रा दुईजना विद्यार्थी नेता लक्ष्मी पौडेल र विद्यार्थी नेता राजेन्द्र बराललाई हिजो रिहा गरेको छ। अझै हाम्रा 3जना विद्यार्थी नेताहरू परशुराम बस्नेत, टिफान भुजेल र विनय पौडेललाई यो सरकारले झुट्टा मुद्दा लगाएर अहिले पनि हिरासतमा राखेको छ। म यथाशीघ्र कास्की जिल्लाको प्रशासनलाई चुनौतीका साथ भन्न चाहन्छु, यदि हाम्रा विद्यार्थी नेताहरूलाई नछोड्ने हो भने त्यो एउटा गाडी मात्रै होइन, भोलि सयौँ गाडी चल्न सक्छ, तयार छौँ। त्यसैले यो सरकारले राम्रोसँग ध्यान दिएको छ। म यति निवेदन गर्न चाहन्छु।
यो सरकारलाई चलचित्र कस्तो हुन्छ केही समयपछि हामीहरू देखाउँछौँ। तर आज छोटो सूचनामा पार्टीको विरोध कार्यक्रममा जति पनि पार्टीका साथीहरू आउनुभएको छ, म तपाईँहरू सबैको अभिनन्दन गर्न चाहन्छु। र यो लामो यात्रामा, यो एउटा अनवरत सङ्घर्षमा तपाईँहरूको यस्तै सक्रिय र समर्पित साथको सहभागिताको अपेक्षा पनि गर्दछु। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। 2070 सालको आम निर्वाचनमा जतिखेर नेपाली कांग्रेस पार्टी कास्की जिल्लामा मत माग्न आएको थियो, त्यो राजनीतिक अनिश्चितताको बीचमा कांग्रेसले जम्मा एउटा कुरा भनेको थियो, हामीले माओवादीलाई शान्ति प्रक्रियामा लिएर आयौँ, हामीले राजालाई नागरिक पनि बनायौँ, संविधान सभाको निर्वाचन पनि गर्यौँ, तर संविधान सभा असफल भइसके पछाडि हाम्रा यी सबै उपलब्धिहरू गुम्ने खतरा देखिएको छ। नेपाली कांग्रेसलाई जिम्मेवारी दिएर पठाइदिनुहोस्, हामी यो देशलाई सम्हाल्छौँ। कास्कीको जनताले यो कुरालाई मान्दिनौ। आदरणीय यज्ञबहादुर दाईदेखि शारदा दिदीसम्म कास्केली जनताले संविधान सभामा पठाइदिनु भयो। सुशील कोइरालाको नेतृत्वमा नेपाली कांग्रेस ठूलो पार्टीको रूपमा संविधान सभाभित्र रह्यो। आज हामीसँग संविधान छ, यो त्यत्तिकै आएको होइन। सुशील कोइरालाको नेतृत्वमा कांग्रेस संविधान सभाभित्र एउटा हैसियतका साथ नभएको भए सुशील कोइरालाले पनि केपी ओलीले गर्नुभएको जस्तै दण्ड र उदण्ड व्यवहार गरेको भए आज नेपालले संविधान पाउँदैन। कांग्रेसले जिम्मेवारी पुरा नगरेको भए आज नेपालले संविधान पाउँदैन। म अहिले पनि सम्झन्छु, जतिखेर संविधान सभामा कांग्रेस र एमालेको 2/3 बहुमत थियो, कांग्रेसले एमालेसँग मिलेर 2/3 बहुमतको प्रयोग गरेर चाहेको भए कुर्सी भाँच्ने माओवादीलाई त्यही ठेगान लगाएर संविधान जारी गर्न सक्थ्यो। एमाले केही गरौँ भन्दै थियो, कांग्रेस मानेन। गाली खायो कांग्रेसले, ताली खायो एमाले। कांग्रेसको मत घट्यो, एमालेको मत बढ्यो। केपी ओलीले सार्वजनिक रूपमा भन्नुभयो कांग्रेस हुतियारा, कांग्रेसले खुट्टा टेक्न सक्दैन। 2/3 बहुमत भए पनि संविधान जारी गर्न कांग्रेस लडपडाएको छ, खुट्टा कमाएको छ। कतिपय कांग्रेसका साथीहरूलाई पनि त्यही लाग्यो, नेता भए त ओली जस्तो हुनुपर्छ भन्न पनि साथीहरूले ल्याउनु भयो। तर त्यो बेलामा त्यस्तै दण्ड र उदण्ड सुशील कोइराला पनि हुनुभएको भए संविधान त बन्थ्यो होला, तर माओवादीलाई सडकमा छाडेर बनाएको संविधानको अर्थ हुँदैन थियो। एमाले ताली पायो, कांग्रेसले गाली पायो, तर कांग्रेसले आफ्नो जिम्मेवारी पुरा गर्यो। यो हो जिम्मेवारीले विनम्र बनाउँछ, कांग्रेसले यो सरकारलाई मद्दत गर्ने कुराको हदसम्म पुग्यो। तपाईहरुलाई याद दिलाउन चाहन्छु, पहिलो पटक नेपालको संसदीय इतिहासमा प्रतिपक्षमा भएको पार्टीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा समर्थन समेत गर्यो, पक्षमा मतदान समेत गर्यो। असोज 3 गते भित्रमा दर्जनौं दर्जन कानुन बनाउनु पर्ने थियो। शेरबहादुर देउवाले एकपटक आँखा मात्र झिम्काएको भए ती कानुन बनाउने कुरामा नेपाली कांग्रेसले संसदभित्र अवरोध सृजना गरेर सरकारलाई पटक पटक घुँडा टेकाउन बाध्य बनाउन सक्थ्यो, तर गरेन कांग्रेस। कांग्रेसको जिम्मेवारी, कांग्रेसले सरकारलाई मद्दत गरिरह्यो। कांग्रेसलाई प्रतिपक्ष देखिएन, सुनिएन, लाक्षी कायर सबै गाली खायो, तर यो पटक पनि कांग्रेसले आफ्नो जिम्मेवारी निर्वाह गरिरह्यो। तर सरकार बनेको एक वर्ष पुरा हुन लाग्यो। यस्तो अनुकूलतामा बनेको सरकार, यस्तो सहयोगी र जिम्मेवार प्रतिपक्ष भएको बेलाको यो अवस्था, तर हुन चाहिँ वास्तवमा यो एक वर्षमा सरकारले हाम्रो अपेक्षा अनुरूपको काम गर्न सके कि सकेन? पहिलो विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो सरकारले बलियो बनायो कि बनाएन भनेर हेरौँ। यो सरकार चुनावबाट निर्वाचित भएर आएको सरकार हो। यो सरकारको प्रधानमन्त्री सडकबाट बदल्न सकिन्न, हामी बदल्न चाहँदा पनि चाहँदैन। कांग्रेसको चरित्र र स्वभाव पनि यो होइन। उहाँहरू अदल बदल गर्नुहुन्छ, उहाँहरूको कुरा हो, तर निर्वाचनबाट आउँदै मात्रैमा कुनै सरकार लोकतान्त्रिक हुँदैन। सरकारको चरित्र हेर्ने अरू मानकहरू पनि छ। सरकारले कानुनको शासन मान्छ कि मान्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले संविधानले फरक फरक संस्थाहरूलाई दिएको अधिकार र अख्तियारको सम्मान गर्छ कि गर्दैन, अर्को महत्त्वपूर्ण विषय हो। तपाईहरु आफै हेर्नुहोस्, केही दिन अगाडि प्रधानमन्त्रीले नेपालको संसदको सभामुखलाई आदेश दिनुभयो रेशम चौधरीलाई शपथ गराऊ भनेर। केही दिन अगाडि प्रधानमन्त्रीले सभामुखलाई आदेश दिनुभयो जसरी हुन्छ संसदको विधेयक पारित गर भनेर। नेपालको संसदलाई सरकारले एउटा मन्त्रालय जस्तो बनाएको छ, एउटा विभाग जस्तो बनाएको छ र संसदको सभामुख संसदको नेता होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा सानो कार्यकर्ता जस्तो हुनुभएको छ। सरकारले सदनको मर्यादा राखेन, सदनको नेताले पनि सदनको मर्यादा राख्न सक्नु भएको छैन। सदनलाई सरकारले पङ्गु बनाएको छ, सरकारले अदालतलाई पनि पङ्गु बनाउन खोजेको छ। सरकारले सदनमा लोकसेवाको कानुन लिएर आएको छ। यो लोकसेवा भनेको राजाको शासनको बेलामा पनि, पञ्चायतको बेलामा पनि लोकसेवा आयोगका मानिसहरू त्यो बेलामा र दरबारबाट हुकुम आयो भने पनि लोकसेवा आयोगले मान्दैन। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि पवित्रता कायम गरेको लोकसेवाको त्यो पवित्रता, त्यो शुद्धतालाई मास्नका निम्ति सरकारले सदनमा लोकसेवालाई मास्ने गरिकन कानुन ल्याएको छ। अड्डा, अदालत, प्रहरी, प्रशासन सबतिर अस्तव्यस्त बनाएको छ। यो सरकारले लोकतन्त्रलाई बलियो बनाउँछ। सङ्घीयताको सन्दर्भमा हामीले हेरौँ, केही दिन अगाडि प्रदेश नम्बर 3 मा गएको थिएँ, प्रदेशका सांसदहरू यहाँ हुनुहुन्छ। प्रदेश नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएको सांसद विजय सुवेदी सार्वजनिक मञ्चमा उभिएर के भन्दै हुनुहुन्थ्यो भने यो प्रदेश सरकारलाई भङ्ग गरिदिए हुन्छ। किन? यो प्रदेश सरकारको केही पनि काम छैन। 7-7 वटा प्रदेश बनाएको छ, तर प्रधानमन्त्रीलाई सामान्य हेक्का पनि छैन कि नेपालमा नेपाल सङ्घीयतामा गइसक्यो भन्ने कुराको सामान्य हेक्का पनि छैन। कार्यक्रममा गएको बेलामा स्वाभाविक रूपमा उहाँलाई भेट्ने मन भयो। निर्मलाको बुवा बडबडाइराख्नु भएको थियो, होसमा हुनुहुन्न थियो, बेहोसी कुरा गरिराख्नु भएको थियो। म गएर उहाँसँग मञ्चमा बसेँ, पसिना पसिना भएको थिएँ। जीवनजी पनि हुनुहुन्थ्यो, जीवनजी र मसँगै थियौँ र उहाँले मेरो मुख आफ्नो मफलरले गलबन्दीले पुछिदिनु भयो। अनि बेसुरको कुरा गर्दै गर्दा उहाँले मलाई भन्नुभयो, मलाई सबले पागल भन्छ, मलाई सबले पागल भन्छ। अनि बोल्दै हुनुहुन्थ्यो, बोल्दा बोल्दै बिचमा रोकेर भन्नुभयो, तपाईँको पनि छोरी छ होइन? मैले भने मेरो छोरी जस्तै तपाईँको छोरीलाई भएको भए तपाईँ सध्य हुनुहुन्थ्यो। यति उहाँले बोलिसके पछाडि मसँग केही पनि उत्तर थिएन, मसँग केवल आँसु मात्र थियो, यो लाचारी मात्र थियो। अनि मैले सम्झेँ, आफ्नो छोरी गुमाएको बाउलाई आमालाई भएको पीडा त्यो आफ्नो ठाउँमा छ, तर उसले त्यो बेलामा आफ्नो अभिभावक भनेको राज्य, राज्यको अभिभावकको प्रतिनिधि भनेको प्रधानमन्त्री, उसँग गर्ने के अपेक्षा रहेछ? प्रधानमन्त्री 3 दिनसम्म माता मुनको स्वागत गर्न होटल सोल्टीमा गएर बस्नु। यत्रो फुर्सद भएको प्रधानमन्त्रीले एकपटक हेलिकप्टरै चढेर गएर कञ्चनपुर गएर निर्मलाको बाह्र आमालाई भेटेर तपाईँको छोरी बलात्कार गर्नेलाई पानी मुनि गए पनि, जहाँ गए पनि, 10 वर्ष लागे पनि, 15 वर्ष लागे पनि म छोड्दिनँ, नेपालको सरकारले छोड्दैन, म तपाईँसँग छु, सिङ्गो देश तपाईँसँग छ भनेको भए हामी पनि प्रधानमन्त्रीलाई धन्यवाद, हामी तपाईँसँग छ भनेर भन्छौँ। तर यस्तो असंवेदनशील पनि प्रधानमन्त्री हुन्छ? त्यहाँ त्यत्रो घटना भएको छ। नागरिकको सरकारसँगको सबैभन्दा पहिलो अपेक्षा के हुन्छ? मेरो जीवको सुरक्षा गरिदेऊ, मेरो अस्तित्वको रक्षा गरिदेऊ, मलाई बाँच्न देऊ भनेको होइन। आफ्नो छोरी मरेको छ, प्रधानमन्त्री टेलिभिजन कार्यक्रमबाट कांग्रेसको षड्यन्त्र हो भनेर भन्नुहुन्छ। गृहमन्त्री संसदमा आएर पुँजीवादको कारणले गर्दा यो बलात्कार भयो भनेर भन्नुहुन्छ। अनि नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू लाइन लागेर संसदमा उभिएर हाम्रो नेता प्रधानमन्त्री भइसके पछाडि बलात्कारको घटना घट्नुको पछाडि कांग्रेसको षड्यन्त्र हो भनेर भन्नुहुन्छ। यस्तो नालायकहरूको जमात, यस्तो असंवेदनशील राज्य। अनि यो राज्यभित्र हामीले भर्खर हेरौँ, विराटनगरमा अर्को घटना घट्यो। यस्तो घटनाहरू यत्र तत्र सर्वत्र घट्छ। किन यो घटनाहरू योभन्दा पहिला भएका थिएनन् भन्ने होइन, तर सरकार चलाउने कोही हेर्नुहोस् त। त्यसकारणले गर्दा यो कुनै निर्मला पन्त एउटा छोरीसँग जोडिएको विषय मात्र होइन, यो राज्य सत्ता सञ्चालन गर्नेको नागरिकप्रतिको संवेदनशीलताको विषय हो। हेर्दा हेर्दा यत्रो वर्ष लगाएर आधार बनाएको यो ठाउँबाट यति नयाँ ठाउँमा देशलाई लिएर जानुपर्ने बेलामा देश चलाउने ढङ्ग नहुँदै गर्दा, शासन चलाउने ढङ्ग नहुँदै गर्दा, अर्थतन्त्र यत्रो राम्रोसँग निर्माण गर्ने अवसर पाउँदै गर्दा पनि एकपछि अर्को गलत सरकारको काम, बेढङ्गी काम, यो कारणले गर्दा अर्थतन्त्र चौपट हुने अवस्थामा पुर्याएको छ। अर्को विषय भनेको सुशासनको विषय। प्रधानमन्त्री दिनमा 5 पटक भाषण गर्नुहुन्छ, म भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ भनेर भन्नुहुन्छ। मैले हिजो संसदमा भने, प्रधानमन्त्रीजी तपाईँले भ्रष्टाचारी हेर्दिनँ भनेर भन्नुभयो भने कृपया आज बेलुकादेखि घरमा गएर ऐना नहेर्नुहोला, तपाईँ आफैले ऐना नहेर्नुहोला, तपाईँको दायाँ बायाँ माथि तल सबैतिर भ्रष्टै भ्रष्ट छ, तपाईँको सिङ्गो मन्त्रीमण्डल भ्रष्ट मन्त्रीहरूबाट भरिएको छ। यो कुन चाहिँ मन्त्रालय चोखो छ हेर्नुहोस् त, जलविद्युत हेर्ने मन्त्रालय हेर्नुहोस्, यत्रो ठुलो सरकार बसेर निर्णय गरेर बुढी गण्डकी आयोजना हामी बनाउने भनेर भनेको एउटा चिनिया कम्पनीलाई बिना कुनै प्रतिस्पर्धा लगेर दियो। दूरसञ्चार चलाउने मन्त्रालय हेर्नुहोस्, दूरसञ्चार चलाउने मन्त्रालयको हालत त्यही छ। विदेश पठाउने मन्त्रालय हेर्नुहोस्, त्यसको हालत त्यही छ। कुनै मन्त्रालय बाँकी छैन। वाइट बडी ल्याउने भनेको देशमा वाइट बडी पो ल्याऊ भनेको, आफू वाइट बडी खाएर आफ्नो बडी वाइट बनाऊ भनेको हो। अवस्था त्यो भएको। कुन चाहिँ मन्त्रालय बाँकी छ? अनि प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर भन्नुहुन्छ। जहाज किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, र भ्रष्टाचार फेरि यति संस्थागत ढङ्गले गरेको छ कि नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएर बसेका मान्छेहरूलाई उनीहरूका निम्ति मात्रै उनीहरूले त्यसबाट आर्जन गर्ने, त्यो आर्जन गरेको धन सम्पत्ति कुनै न कुनै रूपमा लगेर पार्टीमा लगेर जोड्ने। आम कांग्रेसको मान्छे मात्र होइन, म आग्रह गर्न चाहन्छु, कास्की भनेको धेरै युवा उद्यमीहरू भएको ठाउँ, कास्की यहाँभित्र व्यावसायिक सोच भएका मानिसहरू बस्ने ठाउँ। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको फरक यहीँनिर बुझिदिनुपर्छ। गल्ती कमजोरीहरू हाम्रो तर्फबाट पनि भएका छन्, ती गल्ती कमजोरीलाई सच्याएर लिएर जाने कुराहरू छन्। नेपाल कम्युनिस्ट पार्टी दुई तिहाई लिएर आएन, घर नभएको सर्वहारालाई घर बनाउने कानुन बनाउनु पर्छ भन्ने प्रस्ताव लिएर गयौँ। नेपाल कम्युनिस्ट पार्टी आएन, मजदुरको लागि आएन, घर नहुनेको लागि आएन, सुकुम्बासीको लागि आएन, कसैको लागि आएन। एउटा मेडिकल कलेज चलाउनु पर्छ, त्यो पनि नाफाको लागि चलाउनु पर्छ भन्नेका निम्ति सिङ्गो कम्युनिस्ट पार्टी आयो, शक्ति लगाएर आयो, त्यसका निम्ति आयो। जनताको शिक्षाको लागि आएन, जनताको स्वास्थ्यको लागि आएन। सिङ्गो कम्युनिस्ट पार्टी एउटा मुनाफा कमाउने मेडिकल कलेज चलाउनु पर्छ भन्नको लागि आयो। गोविन्द केसी मरे मरोस् भनेर आयो, 10-12 दिन संसद रोक्न तयार भएर आयो। कांग्रेस जिम्मेवार प्रतिपक्ष नभएको भए हामीले हिजो पनि संसद रोके हुन्छ, भोलि पनि संसद रोके हुन्छ, प्रदेशको संसद रोके पनि हुन्छ, तर सरकार चलाउन मतलब छैन। एउटा मेडिकल कलेज चलाउने त्यो पनि मुनाफाका निम्ति हेर्नुहोस् त, ऊ के के गर्न तयार छ। गोविन्द केसी मार्न तयार छ, कांग्रेससँग लड्न तयार छ, महिनौसम्म संसद बन्द भए बन्द होस् भन्नको निम्ति तयार छ। यो सरकारको प्राथमिकता के हो? यो सरकारको आधार के हो? यो सरकार किसानको लागि बोल्दैन, यो सरकार मजदुरको लागि बोल्दैन, यो सरकार कुनै उद्योगीको लागि बोल्दैन, यो सरकार राम्रो व्यवसाय गर्ने मान्छेको लागि बोल्दैन, यो सरकार नयाँ युवक उद्यमीहरूको लागि बोल्दैन, यो सरकार केवल एउटा माफियाको लागि बोल्छ। यो सरकार कसको हो? जनताले सोच्ने बेला आएको छ। हिजो प्रधानमन्त्री केपी ओलीले भारतको नाकाबन्दीसँग लड्दै गर्दाखेरि नेपाली जनताले केपी ओलीलाई धन्यवाद पनि दिनुभयो, तपाईँ लड्नुभयो भनेर पनि भन्नुभयो। आज प्रधानमन्त्री भइसके पछाडि मैले अघि त्यस कारणले गर्दा सुरुमा भनेको, देश चलाउने भनेको ठट्टा होइन। सडकमा उभिएर मुठी कस्न सजिलो हुन्छ, धारे हात लगाएर बस्न सजिलो हुन्छ, तर सिंहदरबारको तातो कुर्सीमा बसेपछि विवेक प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गर्नुपर्छ, परसम्म हेर्न सक्नुपर्छ, त्यो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ। तर प्रधानमन्त्री केपी ओलीले हिजो सडकमा बसेर नारा लगाएको जस्तो होइन, आज त्यो कुर्सीमा बसिसके पछाडि नेपालको राष्ट्रिय स्वार्थ हेर्ने होइन, नेपालको राष्ट्रिय हित हेर्ने होइन। आज संयुक्त राज्य अमेरिका वा अर्को देशले के गर्छ भन्ने महत्त्वपूर्ण विषय होइन, हाम्रो चासो त्यो पनि होइन। हाम्रो चासो नेपालको हित हो, नेपालको राष्ट्रिय स्वार्थ हो। आज संसार यो विषयमा बाजिरहेको बेला भोलि मिल्छ। आज भेनेजुएलामा चुनावको प्रसङ्ग आइसक्यो, एक हप्ता दुई हप्तापछि चुनाव होला। त्यहाँ अहिले एउटा तानाशाहले शासन गरेको छ, तानाशाह झुक्न बाध्य हुन्छ, त्यहाँ चुनाव होला। त्यो चुनाव पछाडि त्यहाँभित्र कतिपय शक्ति राष्ट्रहरूको तेलको स्वार्थ छ, त्यो स्वार्थको लडाइँ उनीहरू लड्ला। तर त्यसपछि के हुन्छ? नेपाललाई फाइदा के हो? एकातिर आयातमा गरेर त्यस्तो कार्यक्रम गरेर देशको बेइज्जती गरेको छ, कहिले भारतसँग, कहिले चीनसँग, कहिले कोसँग, सबै ठाउँको सम्बन्धहरू बिगार्दै लिएर गएको छ। यो सरकारले अर्को 4 वर्षमा हेर्दै जानुहोला, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई यसले अस्तव्यस्त बनाउँछ। नेपाल जस्तो देश गरिब छ तर कमजोर होइन। हामी कहिले पनि हाम्रो देश झुक्नु हुँदैन भन्ने कुरामा कुनै अलमल हामीले कहिले राखेनौँ, राख्दैनौँ। तर कांग्रेसले सधैँभरि के भन्दै आयो? कांग्रेस कमजोर भएर भनेको होइन, कांग्रेस कायर भएर भनेको होइन। सडकमा उभिएर धारे हात लाएर गाली गर्न हामीलाई उहाँहरूलाई भन्दा बढी राम्रोसँग आउला, त्यो होइन। कांग्रेस यो बेलामा कम्तीमा पनि राष्ट्रिय स्वार्थको विषयमा सरकारसँग सँगै उभिएर एउटै धारणा बनाउन चाहन्छ। तर सक्छ यो सरकारले? गर्न सक्छ? देशभित्रको अवस्था त अस्तव्यस्त बनाएको छ, चाहिँदै नचाहिने विषयमा हात हालेर अनावश्यक जटिलता नेपालको सन्दर्भमा थपिरहेको छ। यो डरले गर्दा भएको एकता र यो पार्टी मिलेर बनिसकेपछि कस्तो पार्टी बन्छ, यो पार्टीको साथीहरूले अहिले बुझ्न आवश्यक छ। यो नेकपा एमाले जस्तो पनि होइन, अब यो नेकपा माओवादी जस्तो पनि होइन। एमालेको राम्रो राम्रो गुण, माओवादीको राम्रो राम्रो गुण आएर मिसिएर नेपाल कम्युनिस्ट पार्टी बनेको भए हामीलाई गाह्रो हुन्थ्यो होला, तर देशले एउटा राम्रो पार्टी पाउँथ्यो, हाम्रो आशा त्यही थियो। तर दुईटा पार्टीको राम्रो राम्रो मिलेन, एउटा बारीमा आलु, एउटा बारीमा काउली। एउटा वैज्ञानिक आएर हेऱ्यो, यो के फलेको? आलु फलेको। आलु कहाँ फल्छ? जमिन मुनि फल्छ। माथिको के हो? आलु, आलुको यो माथिको पात, यो काम लाग्दैन, लाग्दैन। यो के हो? काउली। यो माथिको फुल र पात काम लाग्छ, जरा काम लाग्दैन। यो काम नलाग्ने, काम नलाग्ने किन राखेको? म तपाईँहरूलाई मिलाएर एउटा नयाँ बिउ दिन्छु, यो बिउ रोप्नुहोस्। यो बिउ रोपेपछि के हुन्छ? जमिन मुनि आलु फल्छ, जमिन माथि काउली फल्छ। किसानले लिएर गए, बिउ रोपे, मल पनि हाले, पानी पनि हाले, पछि के फल्यो भनेर हेरेको जमिन मुनि आलु होइन, काउलीको जरा, माथिपट्टि आलुको पात, न आलु छैन, माथि काउली छ। नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले समयमै बुझ्न आवश्यक छ। म हिजो सोलुखुम्बुमा थिएँ, 150 जना साथीहरू नेपाल कम्युनिस्ट पार्टी छोडेर कांग्रेस प्रवेश गर्नुभयो। ती साथीहरूले मलाई बताउनु भयो त्यो पार्टीको अहिले अवस्था के छ भनेर। म नेपाल कम्युनिस्ट पार्टीभित्र लाग्नुभएको इमान्दार साथीलाई आग्रह गर्न चाहन्छु कांग्रेसको यो मञ्चबाट, नेपाली कांग्रेस तपाईँहरूलाई हृदयबाटै स्वागत गर्न तयार छ। यो पार्टी नेकपा एमालेका इमान्दार साथीलाई पनि मेरो आग्रह छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको इमान्दार साथीलाई पनि आग्रह छ, तपाईँले हिजो बनाएको यो पार्टी रहेन। अब हिजो जस्तो नेकपा एमाले थियो त्यो नेकपा एमाले होइन यो। त्यसका केही राम्रा पक्ष थिए, केही नराम्रा पक्ष थिए। माओवादीको केही राम्रो पक्ष थियो, केही नराम्रो पक्ष थियो। दुइटैको राम्रो पक्ष गयो, अब दुइटैको खराब पक्ष मात्र मिलेर यो पार्टी बाँकी रहेको छ र यो पार्टी यही बाटोमा हिँड्छ। यो कम्युनिस्ट पार्टी पनि होइन, यो मार्क्सवादी पार्टी पनि होइन, के पनि होइन। तर यो के चाहिँ हो भने यस्तो अहङ्कार बोकेको प्रधानमन्त्री भइसके पछाडि र यत्रो जब्बर पार्टी भइसकेपछि यो जाने बाटो भनेको भेनेजुएलाको बाटो नै हो, यो जाने बाटो भनेको कम्बोडियाको बाटो नै हो। त्यसैले प्रधानमन्त्रीलाई आजभोलि मनपर्ने पनि भेनेजुएलाको राष्ट्रपति, कम्बोडियाको राष्ट्रपति को भनेको अनुदारवादी शासनतर्फ, असहिष्णु शासनतर्फ बिस्तार बिस्तार शासक असफल हुँदै गएपछि त्यही बाटोमा जान्छ।
प्रधानमन्त्रीको होइन, कांग्रेसको हो। कांग्रेस सरकारको प्रतिपक्ष हो, तर यो व्यवस्थाको नेता हो। कांग्रेसको आन्दोलनले लिएर आएको व्यवस्था हो, कांग्रेसको अगुवाईमा आएको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यसको विकल्प खोज्ने होइन। हामी विकल्प खोज्दा खोज्दा कैयन वर्ष हामीले बिताएका छौँ। यसलाई संस्थागत गरेर लिएर जाने, यसलाई मजबुत गरेर लिएर जाने, यो गर्ने कुराको सन्दर्भमा लामो सङ्घर्ष गर्नु छ। लामो सङ्घर्षमा जुझारुपन पनि चाहिएको छ। म आम साथीहरूलाई आग्रह गर्छु, जुझारुपन पनि चाहिएको छ, तर सँगसँगै संयमता पनि चाहिएको छ। लामो लडाइँ लड्नु छ। हाम्रो लडाइँ शान्तिपूर्ण हुन आवश्यक छ। हाम्रो लडाइँ अहिंसात्मक हुन आवश्यक छ। हामी थप जुझारु हुन आवश्यक छ। आफू पीडा खाएर भए पनि, आफू घाउ खाएर भए पनि यो सरकारको असहिष्णु चरित्रका विरुद्धमा, यो सरकारको अनुदारवादी चरित्रका विरुद्धमा लड्नु छ। पोखरेली जनताले त अझ बढी लड्नु छ। पोखराले केही समय कांग्रेसलाई न्याय गर्यो, मैले अघि पनि भने, हाम्रा साथीहरूलाई निर्वाचन गराएर पठायो, हामी संविधान लिएर निर्वाचन गराएर आयौँ। यो पटक कास्कीले हामीलाई प्रतिपक्षमा बस्ने जिम्मा दियो, सरकारमा बस्ने जिम्मा दिएर पठाएको मान्छेसँग हिसाब किताब अब कास्कीको प्रत्येक नागरिकले माग्नुपर्नेछ। के जिम्मा दिएर पठाएको, के अवस्था बनायो भनेर माग्नुपर्नेछ। यहाँको एयरपोर्टको हिसाब किताब माग्नुपर्छ। काठमाडौँमा आएको वाइट बडीको हिसाब किताब माग्ने काम पोखराको यहाँको नागरिकले गर्नुपर्नेछ। यो कुरा कांग्रेसले घर घरमा लिएर जानुपर्नेछ। कांग्रेसलाई बेला बेलामा सोध्ने गरिन्छ, तपाईँहरू वाइट बडीको बारेमा बोल्नुहुन्न। कांग्रेसले आफ्नो कोही साथी अल्मलिनु पर्दैन। कांग्रेसले आफ्नो महासमितिको बैठकको निर्णयबाट, केन्द्रीय समितिको निर्णयबाट र पार्टी सभापतिले संसदको मञ्चमा उभिएर पटक पटक भन्नुभएको छ, यत्रो ठुलो भ्रष्टाचारको काण्डमा संसदले एउटा बाटो देखाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले यो यसमा थप अनुसन्धान गर, दुधको दुध पानीको पानी छुट्याऊ र जो अपराधी हो, दोषी हो, त्यसलाई कारवाही गर भन्ने कांग्रेसको अडान यो, कांग्रेसको माग यो। कोही कास्कीको जनता कोही पनि झुकिनु पर्दैन। नाममा हाम्रा विद्यार्थीमाथि होला, हाम्रो माथि होला, हामी कोही माथि पनि कुनै पनि खालको दुर्व्यवहार वा अन्यायपूर्ण व्यवहार यहाँको प्रशासनले गर्छ भने यो प्रशासनले यो कुरा बुझिराखोस्, यो राम्रोसँग बुझिराखोस्। कांग्रेस सधैँभरि सडकमा बस्ने पार्टी होइन, कांग्रेस मजदुर किसान पार्टी होइन मादल बजाएर हिँड्ने। कांग्रेस, नेपाली कांग्रेस फेरि आउँछ, फेरि जिम्मा लिएर आउँछ, हामी माथि गरेको प्रत्येक अन्यायको हिसाब किताब सहित आउँछ। यो कुरा नेपाली कांग्रेसले पनि आफूले पनि बुझ्ने हो, यहाँ बुझाउने पनि। त्यसै आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, म तपाईँहरूलाई अन्तमा फेरि आग्रह गर्न चाहन्छु। मैले आज तपाईँहरूको लामो समय लिएँ, तपाईँहरूलाई मैले आफूले जानेको कुरा, खास गरिकन म तपाईँहरूलाई यही कुरा आग्रह गर्न पनि आएको, सरकारले यो गरेन त्यो गरेन भनेर मात्र होइन, सरकारले यो गरेन त्यो गरेन भन्ने कुराको तथ्य र प्रमाणसहित हामी जनताको बिचमा जानुहोस्। सरकारले कसरी सङ्घीयतालाई ध्वस्त बनाउँदैछ प्रमाणसहित जानुहोस्, बनाउनु पर्ने कानुन नबनाएको कुरा गरेर बताउनुहोस्, कसरी स्थानीय सरकारलाई बर्बाद बनाएको छ बताउनुहोस्। सरकार।